राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारत भ्रमणका लागि दिल्ली प्रस्थान। सुर्खेतबाट कालीकोट जाँदै गरेको जीप दैलेखमा दुर्घटना। विपक्षी दलहरूले प्रतिनिधि सभाको बैठक आज पनि गरे अवरुद्ध। प्रधानमन्त्रीले संसदबाटै माफी नमागेसम्म बैठक चल्न नदिने विपक्षी दलहरूको निष्कर्ष। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भन्छन्, लिम्पियाधुरा फिर्ताको माग बालेन्द्र शाहले सामसुम पार्न खोजे। सीमाबारे प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको अभिव्यक्ति हटाउनै पर्ने विपक्षी दलहरूको अडान। विपक्षी दलले अवरोध कायमै राखेपछि प्रतिनिधि सभाको बैठक मंगलबारसम्मका लागि स्थगित। एमाले भन्यो, प्रधानमन्त्रीले जनतासँग माफी माग्दै मार्ग प्रशस्त गर्नुपर्छ। काठमाडौँ महानगरको छात्रवृत्ति परीक्षाको प्रारम्भिक नतिजामा 14,000 बढी उत्तीर्ण। प्रधानमन्त्री शाहको अभिव्यक्ति विरुद्ध माइती घरमा एमाले गर्यो प्रदर्शन। घरबाटै हराएकी रमाको हत्या, खोलामा बोराभित्र भेटियो उनको शव। पूर्वाधार आयोजनाका कानुनी अवरोध हटाउन सनसेट ल तयार, सरकारलाई यसै साता मस्यौदा बुझाइने। महिनाको 1 लाख रुपियाँसम्म आम्दानी गर्न सक्ने वातावरण निर्माण गर्न बजेट केन्द्रित भएको अर्थमन्त्री वाग्लेको दावी। अर्थमन्त्री वाग्ले भन्छन्, जीडीपीको अनुपातमा 10 वर्ष यताकै सानो र सन्तुलित बजेट ल्याइएको हो। बजेटले निजी क्षेत्रको मनोबल बढाउने परिसंघको ठहर, प्रभावकारी कार्यान्वयनमा भने जोड। बिजुली र राइड सेयरिङमा लगाइएको 5% भ्याटबारे पुनरावलोकन गर्न नेपाल चेम्बर अफ कमर्सको माग। दुध उत्पादनमा आत्मनिर्भरतर्फ नेपाल निर्यात बढाउने तयारी। कुनै पनि प्रतिवेदनको पुनःपाठ सरकारलाई पठाउने अभ्यास नै नभएको मानवाधिकार आयोगका प्रवक्ताको भनाई। भारतीय प्रधानमन्त्री मोदीको डलर बचत अपिलपछि पोखरामा भारतीय पर्यटकको लहर। सामान्य घट्यो सुनको भाउ, सोमबार कतिमा भयो किनबेच, हेर्नुहोस् आजको समाचारमा। मलेसियामा 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध। प्रिमियर लिग विजेता आर्सेनलका समर्थकले मनाए उत्सव, लन्डनको सडक भयो राताम्य। इरानले परमाणु हतियार नबनाउने ग्यारेन्टी दिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। इबोला संक्रमण नियन्त्रणका लागि केन्याद्वारा सीमा क्षेत्रमा निगरानी र सतर्कता तीव्रता। अमेरिकी सेनाद्वारा इरानी बन्दरगाह जाँदै गरेको जहाज निष्क्रिय, इन्जिन कोठामा मिसाइल प्रहार। इजरायली आक्रमणमा ज्यान गुमाएका लेबनानी सैनिकको सैन्य सम्मानका साथ अन्त्येष्टि। इजरायली प्रधानमन्त्रीद्वारा लेबनानमा सैन्य परिचालन विस्तार गर्न निर्देशन। पूर्वी प्रशान्त क्षेत्रमा अमेरिकी सेनाको आक्रमण, लागु औषध तस्करीमा संलग्न रहेको आशंकामा 3 जनाको मृत्यु। सन् 2026 को फिफा विश्वकपलाई लक्षित गर्दै लस एन्जलसमा आधुनिक यातायात प्रणालीको सुरुवात। इबोला प्रभावित देशहरूमाथि लगाइएका यात्रा प्रतिबन्ध हटाउन विश्व स्वास्थ्य संगठनको आग्रह। र स्ट्रेट अफ हर्मुजमा शंकास्पद माइन फेला परेपछि ओमानद्वारा समुद्री सतर्कता जारी। लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ रासपा सभापति लामिछाने भारत प्रस्थान सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारत भ्रमणका लागि सोमबार मध्याह्न दिल्ली प्रस्थान गर्नुभएको छ। रासपाको नेतृत्वमा सरकार गठन भए पश्चात सभापति लामिछानेको यो पहिलो औपचारिक भारत भ्रमण हो। सभापति लामिछानेसँग श्रीमती निकिता पौडेल पनि भारत भ्रमणमा हुनुहुन्छ। सत्तारूढ दलका प्रमुखको यस भ्रमणलाई राजनैतिक वृत्तमा विशेष चासो र महत्त्वका साथ हेरिएको छ। भ्रमणका क्रममा सभापति लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उच्च स्तरीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जेठ 20 गते भेटवार्ता गर्ने कार्यक्रम तय भएको भारतीय जनता पार्टी भाजपाले जनाएको छ। भेटघाट कहाँ र कति बजे हुने भन्ने बारे अहिलेसम्म तय भइसकेको छैन, तर आगामी बुधबारका लागि प्रधानमन्त्री मोदीको समय खाली राखिएको छ। गत फागुन 21 गते सम्पन्न चुनावपछि सबैभन्दा ठूलो पार्टी भएर सत्तामा आएको रासपाको तर्फबाट यो पहिलो उच्च स्तरीय विदेश भ्रमण हो। प्रधानमन्त्री मोदीका साथै राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत अन्य उच्च अधिकारीसँग पनि भेटवार्ता हुने कार्यक्रम तय भएको छ। सभापति लामिछाने भाजपाको निमन्त्रणमा भारत जानु भएको हो। उहाँ मंगलबार बिहान 11 बजे भाजपाको मुख्यालय जाने कार्यतालिका छ। त्यहाँ उहाँलाई पार्टीको तर्फबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। भाजपाको कार्यालयमा भाजपाका अध्यक्ष नितिन नवीनसँग भेटघाट हुनुका साथै पार्टीका अन्य उच्च पदस्थ अधिकारीहरूसँग छलफल हुने बताइएको छ। भाजपाकै मुख्यालयमा भारतीय विदेश मन्त्री एस जयशंकर र सभापति लामिछाने बीच पनि भेटवार्ता हुने बताइएको छ। सोही दिन भाजपाले सभापति लामिछानेका लागि रात्रि भोजको आयोजना गरेको छ। उक्त रात्रि भोजमा भारतका उच्च पदस्थ अधिकारीहरूको सहभागिता रहने बताइएको छ। भारतमा रहेको अन्तर्राष्ट्रिय नेपाली मञ्चले जेठ 21 गते अभिनन्दन कार्यक्रमको आयोजना गरेको छ। सो कार्यक्रममा दिल्लीमा रहेका नेपालीहरू सहभागी हुने बताइएको।
छ। सभापति लामिछानेले अयोध्यामा रहेको राम मन्दिरको दर्शन गर्ने समेत कार्यतालिका रहेको छ। उहाँको यस भ्रमणले दुई देशबीचको राजनैतिक सम्बन्ध र आपसी हितका विषयमा संवाद हुने अपेक्षा पनि गरिएको छ। भूमिबारे प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति संसदीय अभिलेखबाट हटाउनुपर्ने मागमा विपक्षी दलहरू एकमत भएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, श्रम संस्कृति पार्टीले यस्तो माग संसदमै राख्ने भएका हुन्। सिंहदरबार स्थित नेपाली कंग्रेसको संसदीय दलको कार्यालयमा भएको बैठकमा कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे, एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दोलाल, राप्रपाका प्रमुख सचेतक खुसबु ओली, श्रम संस्कृति पार्टीका आर्यन राई लगायतको नेताहरूको सहभागिता रहेको थियो। एमाले संसदीय दलका उपनेता पद्मा अर्याल, एमालेका प्रमुख सचेतक एन महर, कंग्रेसका प्रमुख सचेतक बासना थापा, कंग्रेसका सचेतक निष्कल राई सहितका अन्य नेताहरूको पनि उपस्थिति रहेको थियो। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताउनु भएको थियो। त्यसक्रममा उहाँले नेपालले पनि भारतको सीमा मिचेको भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। प्रतिनिधि सभा बैठक मंगलबारसम्मका लागि स्थगित भएको छ। विपक्षी दलले अवरोध कायमै राखेपछि सभामुख डीपी अर्यालले मंगलबार दिउँसो 1 बजे पुनः बैठक बस्ने गरी स्थगित गर्नुभएको छ। दोस्रो बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। सभामुख अर्यालले कानून निर्माण गर्ने महत्त्वपूर्ण थलो रहेकाले सदन सञ्चालनका लागि सहयोग गर्न पटक पटक आग्रह गर्नुभएको थियो। तर विपक्षी दलले निरन्तर उठेर विरोध जनाएपछि सभामुख अर्यालले मंगलबारसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा दिएको राष्ट्रहित विपरीतको भनाइप्रति तत्काल संसद र आम नेपाली जनतासँग माफी माग्नुपर्ने बताएको छ। महासचिव शङ्कर पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा शाहलाई कूटनीतिक मर्यादाको पालना गर्न र राष्ट्रिय स्वाभिमानको रक्षाका लागि मार्ग प्रशस्त गर्न पनि माग गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको उक्त गैर जिम्मेवार अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउँदै राष्ट्रिय हित, सार्वभौम सत्ता र भौगोलिक अखण्डता सम्बन्धी विषयमा सरकारलाई स्पष्ट, तथ्यपरक र जिम्मेवार ढंगले प्रस्तुत हुन जोरदार माग गर्दछ। नेपालको एक इन्च भूमि पनि कसैलाई छोड्न नसकिने अडानमा सिंगो देश अडिग छ, विज्ञप्तिमा भनिएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा भारतीय अतिक्रमणको समस्या समाधानका लागि स्थापित कूटनीतिक संयन्त्रलाई छाडेर ब्रिटिस इन्डिया वा बेलायतको प्रसङ्ग जोड्नु पूर्णतः असान्दर्भिक र कूटनीतिक अपरिपक्वता भएको पनि एमाले ठहर गरेको छ। साथै विज्ञप्तिमा भनिएको छ, जटिल प्राविधिक र राजनैतिक विषयलाई देशको कार्यकारी प्रमुखले संसद जस्तो गरिमामय ठाउँमा हलुका ढंगले बङ्ग्याउनु अत्यन्तै आपत्तिजनक रहेको पनि उल्लेख गरिएको छ। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा विवादको अभिव्यक्तिको विरोध गरेको छ। पार्टीका अध्यक्ष अर्क राईद्वारा हस्ताक्षरित विज्ञप्तिमा यस्तो टिप्पणी गरिएको छ। पार्टीले आइतबार पूर्व तालिका बिना नै प्रतिनिधि सभाको बैठक बसेर प्रधानमन्त्रीलाई बोल्न दिएको भनेर पनि विरोध गरेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताउनु भएको थियो। त्यसक्रममा उहाँले भन्नुभएको थियो, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यस्तो अभिव्यक्तिका साथ उहाँले अब दुईवटा देशले नै अध्ययन गरेर छलफलमा बसेर एउटा साथीको रूपमा समस्या समाधान गर्ने सोच राखेको बताउनुहुन्छ। यसको विरोध गर्दै श्रम संस्कृति पार्टीले विज्ञप्ति निकालेको हो। राजसभाको सभापति भारत जानु अघि भारतलाई रिझाउनको लागि हो या किन हो, कहिल्यै नआउने र नबोल्ने प्रधानमन्त्री सदनमा आएर रोस्टममा उभिएर नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिनुले हाम्रो सीमा मिचिएको कुरालाई रफा दफा गर्ने, लिपुलेख लिम्पियाधुरा फिर्ता गर्छु भन्ने हाम्रो मागलाई सामसुम पार्ने, नेपालले धेरै ठाउँमा भूमि भारतलाई छोडिदिनु पर्ने राष्ट्रघाती बदनियत प्रष्ट पारेको छ, विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्रीको पदले बोलेको यो कुराले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र स्थिति नै के हो भन्ने बारे गम्भीर अस्पष्टता व्यक्त गरेको श्रम संस्कृति पार्टीको ठहर रहेको छ। काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति छनौट परीक्षामा 14,057 जना विद्यार्थी उत्तीर्ण भएका छन्। महानगरपालिकाको आइतबार सञ्चालित छात्रवृत्ति छनौट परीक्षामा 14,057 जना विद्यार्थी उत्तीर्ण भएका हुन्। छात्रवृत्ति परीक्षा समितिको निर्णय अनुसार न्यूनतम 40 अङ्क प्राप्त गर्ने विद्यार्थीको प्रारम्भिक योग्यता क्रमसहितको नतिजा प्रकाशन गरिएको हो। उक्त छात्रवृत्ति महानगरपालिका अन्तर्गत सञ्चालनमा रहेको संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र 2083-84 कक्षा 11 र 12 मा अध्ययनका लागि भएको महानगरपालिकाले जानकारी दिएको छ। नतिजा अनलाइन फारम भरेको पोर्टलमा आफ्नो रोल नम्बर, जन्ममिति र पासपोर्ट राखी हेर्न सकिने व्यवस्था मिलाइएको छ। महानगरका शिक्षा अधिकारी एवं परीक्षा समितिका संयोजक नमराज ढकालले प्रारम्भिक नतिजा भएकाले नतिजामा चित्त नबुझे जेठ 20 गते कार्यालय समयभित्रै पुनर्योगका लागि निवेदन दिन सकिने जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षामा उच्चतम अङ्क प्राप्त गर्ने एकजना विद्यार्थीले 92 अङ्क प्राप्त गरेका छन्। त्यस्तै दोस्रो उच्चतम अङ्क प्राप्त गर्ने एकजना विद्यार्थीले 91 अङ्क र तेस्रोमा 5 जना विद्यार्थीले 90 अङ्क प्राप्त गरेका छन्। प्रकाशित नतिजामा चित्त नबुझेको खण्डमा 1000 रुपियाँ राजस्व दाखिला गरेर प्रवेश पत्रको प्रतिलिपि सहित जेठ 20 गतेभित्र शिक्षा विभागमा निवेदन दिन सकिने महानगरपालिकाले जानकारी दिएको छ। छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थी छनौटका लागि महानगरले गत जेठ 3 गते सूचना प्रकाशन गरेको थियो। छात्रवृत्तिका लागि 83 वटा केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। परीक्षाका लागि अनलाइन प्रणालीबाट आवेदन दिई 16,549 जना छात्र, 10,333 जना छात्र र 6 जना अन्य गरी कुल 26,888 जना विद्यार्थी मध्ये 26,603 जनाको आवेदन स्वीकृत भएको थियो। स्वीकृत आवेदक मध्ये 22,020 जना विद्यार्थी परीक्षामा सहभागी भएको महानगरपालिकाले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभामा दिएको अभिव्यक्तिको विरोधमा नेकपा एमाले सोमबार माइतीघर मण्डलामा नाराबाजीसहित प्रदर्शन गर्यो। प्रदर्शनमा सहभागीहरूले राष्ट्रियता हराएको प्रधानमन्त्री मुर्दाबाद, कालापानी र लिपुलेक हाम्रै हो, राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर लगायतका चर्का नाराहरू लगाएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको छ भनेपछि चौतर्फी आलोचना भइरहेको छ। झापाको दमक नगरपालिका 10 स्थित सेतुमाडीमा शनिबार बिहान बोरामा पोको पारिएको अवस्थामा फेला परेको शवको पहिचान खुलेको छ। शव दमक नगरपालिका 8 बसन्त टोल बस्ने नारायण तिवारीकी 21 वर्षीय छोरी रोमा भनिने रमा तिवारीको रहेको खुलेको छ। उनको शव रतुवा खोलामा फेला परेको हो। प्रहरीका अनुसार रमा बुधबार राति घरबाट हराएकी थिइन्। शनिबार बिहान करिब 11 बजे रतुवा खोलाको पुलमुनि सेतो प्लास्टिकको बोरामा पोको पारिएको अवस्थामा भेटिएको थियो। प्रहरीका अनुसार अन्यत्र कतै हत्या गरी शव पुलमाथिबाट खोलामा फालिएको जस्तो देखिन्छ। झापा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी खगेन्द्र खड्काले घटनाको अनुसन्धान भइरहेको जानकारी दिनुभयो। प्रहरीका अनुसार मृतकका बुबा नारायण तिवारी र आमा मुना तिवारीले शव हेरेर आफ्नै छोरी भएको पहिचान गरेका थिए। आफन्तले प्रहरीमा रमा गत जेठ 13 गते राति करिब 9:30 बजे घरबाटै हराएको बताएका थिए। घर नफर्किएकी उनको खोजी भइरहेको अवस्थामा शनिबार बेवास्ता अवस्थामा शव फेला परेको हो। घटनाको सम्बन्धमा विभिन्न कोणबाट गम्भीर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सरकारले पूर्वाधार विकास आयोजनाहरूलाई तीव्र गतिमा कार्यान्वयन गर्ने उद्देश्यसहित सनसेट ल तयार गरेको छ। यस सम्बन्धी अध्ययन तथा सुझाव तयार पार्ने समितिले विद्यमान कानूनहरूमा रहेको विकास निर्माणका अवरोधकारी प्रावधानहरूको समीक्षा गरी सुधारका प्रस्ताव तयार पारेको हो। समितिका संयोजक तथा राष्ट्रिय योजना आयोगका सदस्य अर्जुन जङ थापाका अनुसार वन ऐन, वातावरण संरक्षण ऐन, जग्गा प्राप्ति ऐन लगायत विभिन्न कानूनमा रहेका प्रक्रियागत तथा कानूनी जटिलताका कारण विकास आयोजना वर्षौंसम्म रोकिने अवस्थाको अन्त्य गर्न सनसेट ल मार्फत आवश्यक संशोधन प्रस्ताव गरिएको छ। न्युज एजेन्सी नेपालले आयोजना गरेको कार्यक्रममा थापाले कानूनी सुधारसँगै कार्यान्वयनका क्रममा देखिने अवरोधहरू समाधान गर्ने उद्देश्य पनि प्रस्तावमा समेटिएको बताउनुभयो। उहाँका अनुसार कतिपय अवस्थामा व्यक्ति विशेषको स्वार्थका कारण समेत आयोजना लामो समयसम्म रोकिने गरेका छन्। पृथ्वी राजमार्ग विस्तार आयोजनालाई उदाहरण दिँदै थापाले 2018 देखि नै वातावरणीय तथा सामाजिक प्रभाव मूल्याङ्कन सम्पन्न गरी निर्माण सामग्रीको स्रोत र परिणाम समेत स्पष्ट उल्लेख गरिए पनि स्थानीय तहबाट पुनः प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्ने व्यवस्थाका कारण कार्यान्वयनमा ढिलाइ भएको बताउनुभयो। उहाँका अनुसार प्रस्तावित व्यवस्था अनुसार कुनै आयोजनाको स्वीकृत EIA मा निर्माण सामग्रीको स्रोत र परिणाम स्पष्ट उल्लेख भएको अवस्थामा पुनः छिट्टै IE गर्न नपर्ने व्यवस्था गरिँदैछ। वन क्षेत्र उपयोग तथा रुख कटान सम्बन्धी प्रक्रिया वर्षौंसम्म लम्बिने अवस्थालाई अन्त्य गर्न सम्बन्धित निकायले 3 महिनाभित्र निर्णय दिनुपर्ने प्रस्ताव पनि गरिएको छ। यदि तोकिएको अवधिभित्र निर्णय नभए प्रधानमन्त्रीको अध्यक्षतामा रहने निर्देशक समितिले आवश्यक निर्णय गरी प्रक्रिया अगाडि बढाउन सक्ने व्यवस्था प्रस्ताव गरिएको पनि थापाले जानकारी दिनुभयो। उहाँका अनुसार कानून सम्मत रूपमा अगाडि बढेका आयोजनाहरू अनावश्यक रूपमा रोक्ने प्रवृत्ति अन्त्य गर्नु प्रस्तावको मुख्य उद्देश्य रहेको पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले ल्याएको आर्थिक वर्षको बजेटले मुलुकको अर्थतन्त्रमा नीतिगत सुधारको जग बसाल्ने र युवा पुस्तामा आशा जगाउने दावी गर्नुभएको छ। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिजद्वारा आयोजित पोस्ट बजेट छलफलमा बोल्दै डाक्टर वाग्लेले यस्तो दावी गर्नुभएको हो। डाक्टर वाग्लेले भर्खरै अध्ययन सकेका युवाहरूलाई स्वदेशमै आत्मसम्मानका साथ महिनाको 1 लाख रुपियाँसम्म आम्दानी गर्न सक्ने वातावरण निर्माण गर्न बजेट केन्द्रित रहेको पनि स्पष्ट पार्नुभयो।
एउटा भर्खरै कलेज सकिँदै गएको युवाले पनि ओहो नेपालमै बसेर म महिनाको 1 लाख करिब करिब कमाउँदा पनि ट्याक्स फ्री इन्कम लिएर I can remain in Nepal with dignity भन्ने वातावरण, त्यो आशा जगाउने काम हामीले गरेका हौँ।
10 लाख रुपियाँसम्मको आयकर छुटलाई क्रान्तिकारी कदमको संज्ञा दिँदै उहाँले यसबाट बजारमा मुद्रा प्रवाह बढ्ने र अर्थतन्त्र चलायमान हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। साथै उच्च आय वर्गमा लाग्दै आएको 39% करलाई 10% बिन्दुले घटाएर बचतलाई लगानीमा रूपान्तरण गर्ने नीति लिएको पनि स्पष्ट पार्नुभयो। दशौं हजार नेपाली व्यवसायीहरू पुरानो कर बक्यौताको समस्यामा रहेको उल्लेख गर्दै डाक्टर वाग्लेले 1% प्रशासनिक शुल्क तिरेर नयाँ सुरुवाती गर्न सकिने व्यवस्था बजेटले गरेको जानकारी दिनुभयो। बजेटमा नेपाल टेलिकमको केही हिस्सा सेयर सर्वसाधारणलाई सुम्पिने, राष्ट्रिय वाणिज्य बैंकलाई सुदृढ बनाउने र नेपाल वायुसेवा निगम एनएसए एवं नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने आयोजना समावेश गरिएको छ। यी कामहरू यसै वर्ष सम्पन्न गरेर देखाउने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटले कुल ग्राहस्थ उत्पादन जीडीपीको अनुपातमा विगत 10 वर्षकै सानो र सन्तुलित बजेट रहेको दावी गर्नुभएको छ। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफलमा बोल्दै अर्थमन्त्री वाग्लेले बजेटको आकारलाई लिएर भइरहेका भ्रमहरू चिर्नुपर्नेमा जोड दिनुभएको छ। साथै अर्थमन्त्री वाग्लेले समय र स्रोतको चरम दबावका बीच बजेट निर्माण गरिएको पनि स्पष्ट पार्नुभयो। आगामी 5 वर्षको कार्ययोजना सहित जग बसाल्ने गरी यस वर्षको बजेट ल्याइएको र अर्को वर्ष थप परिष्कृत आयोजनाहरू आउने उहाँले विश्वास व्यक्त गर्नुभयो। बजेट महत्वाकांक्षी भएको आलोचनालाई अस्वीकार गर्दै उहाँले 650 अर्ब ऋणको चर्चा भए पनि त्यसको आधाभन्दा बढी हिस्सा पुरानो ऋणको सामा ब्याज भुक्तानीमा जाने हुँदा खुद ऋणको भार न्यून रहने विश्लेषण गर्नुभयो। सरकारले आगामी वर्ष 1580 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको जानकारी दिँदै उहाँले आन्तरिक स्रोत परिचालनमा सरकार दृढ रहेको पनि बताउनुभयो। वैदेशिक ऋणको उपयोग क्षमतामा सुधार ल्याएर ऋण जीडीपी अनुपातलाई सन्तुलनमा राखिने पनि उहाँले स्पष्ट पार्नु भएको छ। दैलेखमा भएको जीप दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका 3 जनालाई चिकित्सकले मृत घोषणा गरेका हुन्। मृत्यु हुनेमा जीप चालक कालीकोटको शुभकालिका 5 का 35 वर्षीय कलबहादुर रोकाए, सोही ठाउँका 39 वर्षीय मित्र सुनार र शुभकालिका 6 का 60 वर्षीय पुल्ती सरा विक रहेका छन्। सुर्खेतबाट कालीकोटको शुभकालिका गाउँपालिका जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01 0016 4964 नम्बरको जीप दैलेखको भैरवी गाउँपालिका 6 कालगौडीमा दुर्घटना भएको थियो। सोमबार दिउँसो भएको दुर्घटनामा परी गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल दैलेख पुर्याइएको थियो। तर अस्पतालले उनीहरूलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी श्रवण कुमार विकरले जानकारी दिनुभएको छ। उहाँका अनुसार मृतक 3 जनाको शव जिल्ला अस्पताल दैलेखमा राखिएको छ। गम्भीर घाइते भएका 2 जनालाई थप उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत पठाइएको डीएसपी विकरले जानकारी दिनुभएको छ। नेपाल उद्योग परिसंघले आर्थिक वर्ष 2083-84 को बजेटले निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने, उत्पादन र लगानीलाई प्रोत्साहन गर्ने तथा सुस्त रहेको अर्थतन्त्रलाई पुनर्गति दिने दावी गरेको छ। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफलमा सहभागी हुँदै परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले यस्तो दावी गर्नुभएको हो। औद्योगिक विकास र निजी क्षेत्रको समस्या समाधानका लागि बजेटले महत्त्वपूर्ण सकारात्मक सन्देश दिएको उल्लेख गर्नुभयो। विगत केही वर्षदेखि सुस्त रहेको निजी लगानी, कमजोर आन्तरिक माग र नीतिगत अन्यलताका बीच बजेटले लिएका कतिपय नीतिहरू स्वागत योग्य रहेको उहाँको भनाइ छ। परिसंघले 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाउने र तयारी वस्तु एवं कच्चा पदार्थ बीचको कर अन्तर कायम गर्ने निर्णयलाई महत्त्वपूर्ण कदमको रूपमा लिएको छ। यसबाट स्वदेशी उत्पादन प्रतिस्पर्धी हुने र औद्योगिकरणलाई गति पुग्ने अपेक्षा पनि गरिएको छ। त्यस्तै 360 भन्दा बढी वस्तुमा अन्तशुल्क खारेज गर्दा व्यवसाय गर्ने लागत घट्ने अध्यक्ष पाण्डेले स्पष्ट पार्नुभयो। नेपाल चेम्बर अफ कमर्सले आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रको मनोबल उच्च रहेको र सुस्त रहेको अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास व्यक्त गरेको छ। चेम्बरका अध्यक्ष कमलेश अग्रवालले बजेट केही महत्वाकांक्षी जस्तो देखिए पनि यसको सफल कार्यान्वयन हुन सके मुलुक आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने बताउनु भएको छ। सरकार गठन भएको छोटो समयमा आएको यो बजेटलाई चेम्बरले एक सकारात्मक सुरुवातका रूपमा लिएको छ। अध्यक्ष अग्रवालले चेम्बरले बुझाएका अधिकांश सुझावहरू बजेटमा सम्बोधन भएको भन्दै अर्थमन्त्रीप्रति आभार समेत व्यक्त गर्नुभयो। अध्यक्ष अग्रवालका अनुसार यसपटकको बजेटले कर सुधारका क्षेत्रमा ठूलो फड्को मारेको छ। व्यक्तिगत आयकरको सीमा बढाएर वार्षिक 10 लाख रुपियाँसम्मको आम्दानीमा न्यूनतम करको दायरा कायम गरिनुलाई चेम्बरले पारदर्शी अर्थतन्त्रको सुरुवातका रूपमा लिएको छ। त्यस्तै 360 प्रकारका वस्तुमा लाग्दै आएको अन्तशुल्क हटाइनु र 273वटा औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाइनुले औद्योगिकरणको प्रोत्साहन मिल्ने अग्रवालको भनाइरहेको छ। आर्थिक वृद्धि र भौतिक पूर्वाधार निर्माणमा बढी केन्द्रित देखिएको बजेट नेपालले भोगिरहेको जलवायु सङ्कट र सामाजिक समावेशीकरणका सवालमा भने चुकेको छ। सडकलाई जलवायु मैत्री बनाउने र चुरे पुनर्भरण गरेर मधेसमा पानीको हाहाकार कम गर्ने विषय अनुकूलका दृष्टिकोणबाट सकारात्मक भए पनि क्लाइमेट स्मार्ट एग्रिकल्चर र जलवायु जन्य बीमा, जलवायु मैत्री पूर्वाधार निर्माणलाई बजेटले आत्मसात गर्न नसकेको बताइएको छ। बजेटमा जोखिम हस्तान्तरणको कुरा उल्लेख भए पनि त्यो जलवायुको जोखिम हस्तान्तरण हो वा साधारण बीमा मात्रै हो भन्ने स्पष्ट छैन। आर्थिक वर्ष 2083-84 को बजेटमा एआई हब बनाउने र ऊर्जा क्षेत्रमा वित्तीय परिचालन गर्ने जस्ता नवीन कार्यक्रम समेटे पनि तिनलाई जलवायु उत्थानशीलता र विपद जोखिम न्यूनीकरणको राष्ट्रिय रणनीतिसँग एकाग्र गर्न सरकार असफल देखिएको सरकारवालाहरूले बताएका छन्। यसै वर्ष नेपालको हिमाली क्षेत्रमा सुपर एल निलोको प्रभावका कारण त्यस क्षेत्रको तापक्रम बढ्दा हिमताल विस्फोटन, मध्य पहाडमा पहिरो तथा तराईमा तीव्र खडेरी तथा बाढीको बहुआयामिक मारमा पर्ने देखिन्छ। आफैले तेस्रो एनडिसीमा तय गरिएका लक्ष्य प्राप्तिलाई पनि बजेटले प्राथमिकता दिन नसकेको बताइएको छ। जलवायु विज्ञ राजु पण्डित छेत्रीका अनुसार अन्तर्राष्ट्रिय स्तरमा जलवायु वित्त र वैदेशिक अनुदान घटिरहेको वर्तमान अवस्थामा नेपालले रणनीतिक रूपमा बजेट निर्माण गर्न सकेको देखिँदैन। सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटलाई अलिक गहिरिएर हेर्दा यसले जलवायु परिवर्तनलाई एउटा छुट्टै र सीमित क्षेत्रका रूपमा मात्रै बुझेको देखिन्छ, जबकि यसले कृषि, ऊर्जा र विपद जस्ता बहुआयामिक क्षेत्रलाई समेट्नु पर्ने थियो। ऊर्जा क्षेत्रमा हरित ऊर्जा उत्पादनका लागि व्यापक वित्तीय परिचालन गर्ने घोषणा सकारात्मक भए पनि यसको प्राथमिकता देशभित्र खपत बढाउनुभन्दा व्यापारिक दृष्टिकोणबाट बाहिर निर्यात गर्नेतर्फ बढी ढल्किएको छेत्रीको टिप्पणी छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा जलवायु परिवर्तनलाई 9 खम्बामध्ये एक प्रमुख खम्बाको रूपमा राखेको भए पनि सरकारको बजेटमा त्यसको वास्तविक प्रतिबिम्ब नदेखिएको बताउनु भएको छ। त्यस्तै जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले बजेटमा प्रविधिको क्षेत्रमा केही नवीनतम पक्षहरू आए पनि तिनलाई विपद व्यवस्थापनसँग जोड्नबाट सरकार चुकेको टिप्पणी गर्नुभयो। उहाँले एआईको प्रयोग र डिजिटल पूर्वाधारको कुरा गरे पनि त्यसलाई विपद व्यवस्थापन र पूर्व सूचना प्रणालीसँग जोड्न नसक्दा सरकारले जलवायु जन्य समस्या नै बुझ्न नसकेको हो कि भन्ने अनुमति भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। नेपालले पेरिस सम्झौता र एनडीसी कार्यान्वयनमा अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाए पनि बजेटमा यी विषय उपेक्षित हुँदा दात्री निकायहरूले नेपालको प्राथमिकतामा प्रश्न उठाउन सक्ने जोखिम बढेको उहाँले बताउनुभयो। दुग्ध क्षेत्रको दिगो विकास, पोषण सुरक्षा र आर्थिक समृद्धिको आधार भन्ने मूल नाराका साथ नेपालभर विभिन्न कार्यक्रमको आयोजना गरी 26औं विश्व दुग्ध दिवस मनाइयो। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनले सन् 2001 जुन 1बाट विश्वभर यो दिवस मनाउन सुरु गरेकोमा नेपालले सन् 2011बाट औपचारिक रूपमा यसलाई निरन्तरता दिँदै आएको छ। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको भूमिका महत्त्वपूर्ण छ, जसमा पशुपालन क्षेत्रले मात्रै करिब 25% योगदान पुर्याउँदै आएको छ। दुग्ध व्यवसायलाई नेपालको ग्रामीण अर्थतन्त्रको क्यास फ्लो सिस्टम, नगद प्रवाह प्रणालीको रूपमा मानिन्छ। हाल नेपालमा करिब 3,80,000 परिवार प्रत्यक्ष रूपमा दुध उत्पादनमा संलग्न रहेको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। यो क्षेत्रले ग्रामीण रोजगारी सिर्जना मात्रै नगरी सहरको पुँजीलाई गाउँसम्म पुर्याउने पुलको काम समेत गरेको डेरी एसोसिएसन अफ नेपालको तर्क छ। एसोसिएसनका अनुसार वार्षिक करिब 28 अर्ब रुपैयाँ सहरबाट ग्रामीण क्षेत्रमा दुधको खरिद बिक्री मार्फत प्रभाव हुने गरेको छ। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा नेपालमा दुध उत्पादनको दरमा क्रमिक सुधार देखिएको छ। आर्थिक वर्ष 2081-82 को प्रक्षेपित विवरण अनुसार नेपालमा दुध दिने गाईको संख्या 10,55,828 र दुध दिने भैँसीको संख्या 9,65,920 पुगेको छ। राष्ट्रिय दुध उत्पादक सहकारी संघका अनुसार नेपालमा उत्पादित कुल दुधको करिब 15% मात्र औपचारिक क्षेत्रले सङ्कलन गर्ने गरेका छन् भने 35% दुध अनौपचारिक क्षेत्रबाट खपत हुने गरेको छ। दुग्धजन्य पदार्थको आयात र निर्यातको अवस्थालाई विश्लेषण गर्दा पछिल्लो 4 वर्षमा यस क्षेत्रको कारोबार 71%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार नेपालले 1,42,485 रुपियाँ बराबरको दुग्धजन्य पदार्थ आयात गर्दा 46,38,991 रुपियाँ बराबरको निर्यात गर्न सफल भएको छ, जुन अन्य कृषिजन्य उत्पादनको तुलनामा सन्तोषजनक मानिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबारको प्रतिनिधि सभा बैठकमा भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको केही खण्ड मात्र आए पनि पूर्णपाठ सरकारलाई प्राप्त भइ नसकेको जवाफ दिनुभएको थियो। साथै उहाँले आयोगको सो प्रतिवेदन मात्र नभई पुराना सबै आयोगका प्रतिवेदनहरू एकैसाथ अध्ययन गरेर मात्रै सार्वजनिक गर्ने र कारवाही अगाडि बढाउने सरकारको योजना रहेको सुनाउनुभयो। यो मानवाधिकार आयोगको प्रतिवेदन पनि प्रधानमन्त्री कार्यालयमा अफिसियली रूपमा बुझाइएको छैन। त्यो 29 पेजको केही खण्ड आए तापनि त्यो 10,000 पेजको छ भन्ने सुनिन आएको छ। यो प्रतिवेदन हामी कहाँ अफिसियली रूपमा आइपुगेको छैन, प्रधानमन्त्री शाहको भनाइ थियो। साथै उहाँले आयोगको पछिल्लो प्रतिवेदन मात्रै नभई पुराना सबै आयोगका प्रतिवेदन एकैसाथ अध्ययन गरेर मात्रै सार्वजनिक गर्ने र कारवाही अगाडि बढाउने योजना पनि रहेको बताउनु भएको थियो। प्रधानमन्त्रीले संसदमा दिएको उक्त जवाबपछि आयोगले प्रतिवेदन सरकारलाई पठाएर पनि प्रधानमन्त्रीले आएको छैन भनेर ढाँट्नु भएको त होइन भनेर समेत केहीले प्रश्न गरिरहेका छन्। यसअघि राष्ट्रिय मानवाधिकार आयोगले जेठ 13 गते घटनाको अनुसन्धान गर्न आयोगद्वारा गठित समितिले अनुसन्धान सम्पन्न गरी आयोगलाई प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदन उपर भएको निर्णय सिफारिसको विस्तृत विवरण यसैसाथ सङ्कलन गरिएको छ, आयोगको प्रेस नोटमा भनिएको थियो। आयोगको उक्त प्रेस नोटका आधारमा धेरैले प्रतिवेदनको पूर्णपाठ आयोगले सरकारलाई बुझाइसकेको भनेर बुझेको पाइएको छ। यसबारेमा रातो पार्टीले आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेललाई प्रश्न गर्दा उहाँले प्रधानमन्त्रीले भनेको कुरा सही भएको बताउनुहुन्छ। 29 पेजको आएको छ र 10,000 पेजको छ भन्ने सुनेको छु, त्यो फुल प्रतिवेदन आएको छैन भन्नुभएको हो। हामीले पठाएको पनि त्यही 29 पेजको सिफारिस खण्ड हो र आयोगले पठाउने पनि त्यति नै हो, सहसचिव समेत रहनुभएका पोखरेलको भनाइ छ। पोखरेलका अनुसार आयोगले बनाउने कुनै पनि प्रतिवेदनको निर्णय र सिफारिस खण्ड मात्र पठाउने अभ्यास रहिआएको छ। आयोगले कुनै पनि प्रतिवेदनले आफ्नो निर्णय र सिफारिस मात्र पठाउने हो, प्रवक्ता पोखरेलले भन्नुभयो। अहिलेसम्मको अभ्यास अनुसार पूर्ण प्रतिवेदन पठाउने चलन छैन, पूर्ण प्रतिवेदन आयोगमै राख्ने हो। प्रधानमन्त्रीले आयोगबाट प्रतिवेदन प्राप्त भएपछि अध्ययन गरेर सार्वजनिक गर्छौँ भन्नुभएको छ नि भन्ने प्रश्नमा पोखरेलले आफूले त्यसको जवाफ दिन नसक्ने बताउनु भएको छ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले विदेशी मुद्रा जोगाउन आफ्ना नागरिकलाई विदेश भ्रमण नगर्न, सुन नकिन्न, कच्चा तेलको प्रयोग घटाउन र सकेसम्म घरबाटै काम गर्न आग्रह गरेका छन्। हैदराबादमा वैशाख 27 गते आयोजित कार्यक्रममा उनले विदेशी मुद्रा सञ्चित जोगाउन यस्तो अपिल गरेका थिए। अमेरिका, इजरायल, इरान युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य तीव्र वृद्धि भएपछि विदेशी मुद्रा जोगाउन यस्तो आग्रह गरिएको हो। यसलाई देशभक्तिका रूपमा व्याख्या गर्दै नागरिकलाई आनीबानी परिवर्तन गर्न अपिल समेत गरेका थिए। उक्त अपिलपछि विदेश भ्रमण गर्ने भारतीयमध्ये केही स्वदेशमै रोकिएका छन् भने केही डलरमा भुक्तानी गर्न नपर्ने नेपाल जस्ता गन्तव्यतर्फ आकर्षित भएका छन्। यसैबीच पोखरामा भारतीय पर्यटकको संख्या उल्लेखनीय रूपमा बढेको छ। लेकसाइड क्षेत्रमा भारतीय सवारी साधनहरू नेपाली सवारी साधनसँगै समान रूपमा देखिन थालेका छन्। भारतीय गाडीको लर्कोले साँगुरा सडकमा जाम समेत हुन थालेको छ। फुटपाथदेखि फेवाताल किनारसम्म भारतीय पर्यटकको उपस्थिति नेपाली भन्दा बढी देखिएको व्यवसायीहरू बताउँछन्। भारतका दिल्ली, उत्तर प्रदेश, बिहार लगायतका राज्यहरूमा तापक्रम 45 डिग्री सेल्सियस भन्दा माथि पुगेका बेला पोखरामा उनीहरूका लागि शीतल गन्तव्य बनेको छ। पोखराको लेकसाइड स्थित बरपिपल रिसोर्टका सञ्चालक जितु गुरुङका अनुसार विगत 2 सातादेखि होटलहरू लगातार भरिएका छन्। 45 कोठा भएको रिसोर्ट अझै एक सातासम्म पूर्ण रूपमा बुकिङ भएको उनी बताउँछन्। गर्मीबाट बेहाल भएका भारतीय पर्यटक अहिले पोखरामा ओहिरिएका छन्। उनले पनि यहाँको हावापानी र प्राकृतिक सौन्दर्यमा उनीहरू रमाएका छन्। होटल क्रिस्टल प्यालेसका सञ्चालक नेत्रप्रसाद पौडेलका अनुसार उनको होटल पनि 2 सातादेखि भरिभराउ छ। पाहुना मध्ये करिब 60% भारतीय छन् भने बाँकी नेपाली र बङ्गलादेशी पर्यटक छन्। होटल अझै केही दिन पूर्ण रूपमा बुक हुने उनले बताएका छन्। उनका अनुसार भारतमा बढ्दो गर्मी मात्र होइन, सरकारी बिदा मनाउन पनि पोखरा आउनेको संख्यामा वृद्धि भएको छ। नेपाली बजारमा सोमबार सुनको भाउ सामान्य घटेको छ भने चाँदीको भाउ बढेको छ। आइतबार तोलामा 20,500 रुपियाँ बढेको सुनको भाउ सोमबार प्रति तोला 200 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसाय सङ्घका अनुसार सोमबार सुन प्रति तोला 3,10,900 रुपियाँमा किनबेच भइरहेको छ। आइतबार सुन प्रति तोला 3,11,100 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै सोमबार चाँदीको मूल्य भने बढेको छ। आइतबार प्रति तोला 5,345 रुपियाँमा कारोबार भएको चाँदी सोमबार तोलामा 5,355 रुपियाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपियाँले बढेको हो। मलेसियाले 16 वर्षभन्दा कम उमेरका बालबालिकाको सामाजिक सञ्जाल प्रयोगमा कडाई गर्दै नयाँ कानुनी व्यवस्था लागू गरेको छ। सोमबारदेखि कार्यान्वयनमा आएको उक्त नियमअनुसार 16 वर्ष मुनिका बालबालिकाले सामाजिक सञ्जालमा व्यक्तिगत खाता खोल्न वा सञ्चालन गर्न पाउने छैनन्। नयाँ व्यवस्था अनुसार सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीहरूले प्रयोगकर्ताको उमेर अनिवार्य रूपमा प्रमाणीकरण गर्नुपर्ने हुन्छ। साथै 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई खाता दर्ता गर्न नदिने तथा त्यस्ता खाताहरू पहिचान गरी रोकथाम गर्ने जिम्मेवारी पनि सम्बन्धित कम्पनीकै हुनेछ। यो नियम फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब लगायत लाखौं प्रयोगकर्ता भएका प्रमुख सामाजिक सञ्जालहरूमा लागू हुनेछ। नियमको पालना नगर्ने कम्पनीहरूलाई 1 करोड मलेसियन रिङ्गेटसम्म जरिवाना गर्न सकिने व्यवस्था गरिएको छ। मलेसिया सरकारले बालबालिकालाई अनलाइन माध्यमबाट फैलिने हानिकारक सामग्री, साइबर दुर्व्यवहार, मानसिक दबाव तथा सामाजिक सञ्जालको अत्याधिक प्रयोगबाट जोगाउने उद्देश्यले यस्तो कदम चालेको जनाएको छ। सरकारका अनुसार पछिल्ला वर्षहरूमा बालबालिकामाथि डिजिटल माध्यमबाट हुने विभिन्न जोखिम बढ्दै गएकाले कडा नियमन आवश्यक भएको हो। यद्यपि बालबालिकाले विभिन्न उपाय अपनाएर नियम छल्दै खाता खोलेको अवस्थामा अभिभावकलाई कुनै कानुनी कारवाही भने गरिने छैन। सरकारको ध्यान मुख्य रूपमा सामाजिक सञ्जाल कम्पनीहरूलाई उत्तरदायी बनाउनतर्फ केन्द्रित रहेको बताइएको छ। मलेसियाको सञ्चार तथा बहुमाध्यम आयोगले यो नीति बालबालिकालाई इन्टरनेटबाट टाढा राख्ने उद्देश्य नभई उनीहरूका लागि सुरक्षित र उमेर अनुकूल डिजिटल वातावरण निर्माण गर्न ल्याइएको स्पष्ट पारेको छ। आर्सनलका हजारौं समर्थकहरूले उत्तरी लन्डनका सडकमा निस्केर टोलीको प्रिमियर लिग उपाधि जितको भव्य उत्सव मनाएका छन्। उत्सवमा समर्थकहरूले नारा लगाउँदै र गीत गाउँदै सडकहरूलाई रातो समुद्र जस्तै बनाएका थिए। 22 वर्षपछि पहिलो पटक लिग जितेपछि खेलाडीहरू ट्रफीसहित खुला बसमा चढेर इस्लिन्टिङ क्षेत्र हुँदै एमिरेट्स स्टेडियम वरिपरि परिक्रमा गर्दै समर्थकहरूलाई अभिवादन गरेका थिए। उत्सवमा महिला टोलीको पनि सहभागिता थियो, जसले यस सिजन पहिलो पटक फिफा महिला च्याम्पियन्स क्लब जितेको थियो। उत्सवको एक दिन अघि मात्रै आर्सनल पुरुष टोलीले पेरिस सेन्ट जर्मेनसँग युरोपियन च्याम्पियन लिगको फाइनलमा पेनाल्टी सुट आउटमा हार बिहोरेको थियो। सडकमा हजारौं समर्थकले हात हल्लाउँदै खेलाडीहरूलाई स्वागत गरेका थिए। खेलाडीहरूले पनि फ्यानतर्फ स्कार्फ फ्याँक्दै र उत्साह बढाउँदै उत्सवलाई रङ्गीन बनाएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले परमाणु हतियार विकास नगर्ने ग्यारेन्टी दिएको दावी गरेका छन्। उनले इरानसँगको सम्भावित सम्झौतामा परमाणु हतियार निर्माण रोक्नु आफ्नो प्रमुख प्राथमिकता रहेको बताएका छन्। फक्स न्युजमा प्रसारित एक अन्तर्वार्तामा ट्रम्पले भने, मलाई जुन ग्यारेन्टी जे भए पनि चाहिन्छ त्यो भनेको परमाणु हतियार नहुने प्रतिबद्धता हो। उनीहरू यसमा सहमत भएका छन्। यसैबीच अमेरिकी सञ्चार माध्यमका अनुसार ट्रम्प प्रशासनले इरानलाई थप कडा शर्तसहित नयाँ शान्ति प्रस्ताव पठाएको छ। प्रस्तावमा के कस्ता विषय समावेश छन् भन्ने सार्वजनिक गरिएको छैन। ट्रम्पले सम्भावित सम्झौताका लागि इरानलाई परमाणु हतियार विकासबाट रोक्नुका साथै विश्व ऊर्जा आपूर्तिका लागि महत्त्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा सञ्चालनमा ल्याउनु पर्ने बताएका छन्। तर इरानले ट्रम्पको दाबीप्रति शङ्का व्यक्त गरेको छ। इरानी सञ्चार माध्यमहरूका अनुसार तेहरानले आफ्नो परमाणु कार्यक्रमबारे ठोस वार्ता अगाडि बढाउनु अघि विदेशमा रोक्का गरिएको 12 अर्ब अमेरिकी डलर बराबरको सम्पत्ति फुकुवा गर्नुपर्ने माग गरेका छन्। इरानले ट्रम्पले यसअघि गरेको सम्वर्धित युरेनियम नष्ट गरिएको भन्ने दाबीलाई पनि आधारहीन भनेको छ। साथै कुनै पनि युद्धविराम वा शान्ति सम्झौतामा लेबनानलाई समेत समावेश गर्नुपर्ने उसको अडान रहेको बताइएको छ। इजरायलले लेबनानमा इरान समर्पित समूह हिजबुल्लाह विरुद्ध लक्षित हवाई आक्रमण गरिरहेको दावी गर्दै आएको छ। केन्या सरकारले इबोला भाइरसको सम्भावित संक्रमण फैलिन नदिन देशका सबै प्रदेश नाकाहरूमा निगरानी र स्वास्थ्य जाँच प्रक्रियालाई तीव्रता दिएको छ। राष्ट्रपति विलियम रुटोले भाइरसको जोखिम न्यूनीकरणका लागि सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको जानकारी दिएका छन्। राजधानी जोमो केन्टावा अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य स्क्रिनिङको व्यवस्थालाई थप सुदृढ बनाइएको छ। विमानस्थलको सीमा व्यवस्थापन टोलीले अन्तर्राष्ट्रिय आगमन क्षेत्रमा विशेष निगरानी बढाएको जनाएको छ। जस अन्तर्गत इबोलाको उच्च जोखिममा रहेका मुलुकहरूबाट आउने यात्रुहरूका लागि विमानस्थलको गेट नम्बर 16लाई छुट्टै तोकिएको छ। अमेरिकी केन्द्रीय कमान्डले इरानी बन्दरगाहतर्फ अगाडि बढिरहेको गाम्बियाको झण्डा अङ्कित एक व्यापारिक जहाजलाई कारवाही गरी निष्क्रिय बनाएको छ। शुक्रबार ओमानको खाडीमा भएको उक्त कारवाहीबारे सेन्ट्रल कमले शनिबार औपचारिक जानकारी दिएको हो। सेन्ट्रल कमका अनुसार एमभी लियान स्टार नामक उक्त जहाज अन्तर्राष्ट्रिय जलक्षेत्र हुँदै इरानी बन्दरगाहतर्फ अगाडि बढिरहेको थियो। सो क्रममा अमेरिकी सेनाले उक्त जहाजलाई अमेरिकी नाकाबन्दी उल्लङ्घन गरिरहेको भन्दै रोकिनका लागि 20 पटकभन्दा बढी चेतावनी दिएको थियो। उक्त आक्रमणपछि जहाज हाल इरानतर्फ जान असमर्थ रहेको बताइएको छ। अमेरिकी सेनाले हाल सञ्चालन गरिरहेको नौसैनिक नाकाबन्दीका क्रममा अहिलेसम्म कुल 5वटा व्यापारिक जहाजलाई निष्क्रिय पारिएको र 116वटा जहाजहरूको मार्ग परिवर्तन गरिएको सेन्ट्रल कमले जनाएको छ। इजरायली हवाई आक्रमणमा परी ज्यान गुमाएका लेबनानी सेनाका जवान अला मदलेजको लेबनानको दक्षिणी सहर गाजीहमा सैन्य सम्मानका साथ अन्त्येष्टि गरिएको छ। गत महिना युद्धविरामको घोषणा भएपछि लेबनानका विभिन्न क्षेत्रमा पुनः हिंसात्मक गतिविधिहरू बढ्ने क्रममा मदलेजले ज्यान गुमाएका हुन्। अन्त्येष्टि समारोहमा मृतकका परिवारजन, स्थानीय बासिन्दा, धार्मिक व्यक्तित्व र सैन्य अधिकारीहरूको ठूलो उपस्थिति रहेको थियो। लेबनानी राष्ट्रिय झण्डा उडाएको मदलेजको शवलाई सम्मानका साथ अन्तिम संस्कार गरिएको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनानमा हिजबुल्लाहको नियन्त्रणमा रहेका क्षेत्रहरूमा सैन्य पकड थप मजबुत र विस्तार गर्न सेनालाई निर्देशन दिनुभएको छ। आइतबार एक भिडियो सन्देश जारी गर्दै उहाँले सैनिक कारबाहीलाई थप सघन बनाउन निर्देशन दिनुभएको हो। दक्षिणी लेबनानको रणनीतिक रूपमा महत्त्वपूर्ण ब्युफोर्ट रिज र त्यहाँ स्थित ऐतिहासिक किल्ला इजरायली सेनाले कब्जा गरेपछि प्रधानमन्त्रीको यस्तो भनाइ आएको हो। उक्त क्षेत्र अप्रिलको मध्यदेखि लागू भएको युद्धविराम पश्चात इजरायलले कायम राखेको सुरक्षा क्षेत्रभन्दा बाहिर पर्छ। पूर्वी प्रशान्त महासागरमा लागु औषध तस्करीमा संलग्न रहेको आशंका गरिएका एक डुङ्गामाथि अमेरिकी सेनाले गरेको कारबाहीमा 3 जनाको मृत्यु भएको छ। अमेरिकी सेनाको सर्दन कमान्डले शनिबार सामाजिक सञ्जाल एक्स मार्फत उक्त कारबाहीको जानकारी दिएको हो। उक्त डुङ्गा पूर्वी प्रशान्त क्षेत्रमा परिचित लागु औषध तस्करी मार्गहरूमा सञ्चालन भइरहेको र तस्करीका गतिविधिमा संलग्न रहेको कुरा गुप्तचर निकायका सूचनाहरूमा पुष्टि भएको छ। यस सैन्य कारबाहीमा 3 जना पुरुष लागु औषध आतंककारीहरू मारिएका छन्। उक्त कारबाहीका क्रममा अमेरिकी सैन्य बलतर्फ भने कुनै क्षति नभएको कमान्डले स्पष्ट पारेको छ। सन् 2026 को फिफा विश्वकप जस्ता ठूला विश्वव्यापी खेलकुद प्रतियोगितालाई मध्यनजर गर्दै Los Angeles County Metropolitan Transportation अथोरिटीले नयाँ मोबाइल एप र भाडा भुक्तानी प्रणाली सार्वजनिक गरेको छ। यसले मेट्रोका अधिकारीहरूका अनुसार यी नयाँ प्रविधिहरू स्थानीय बासिन्दा र अन्तर्राष्ट्रिय पर्यटक दुवैका लागि सहज, सुविधाजनक र प्रयोगकर्ता मैत्री यातायात प्रणाली सुनिश्चित गर्ने उद्देश्यले ल्याइएका हुन्। नयाँ भुक्तानी प्रणाली अन्तर्गत यात्रुहरूले मेट्रोका गेट र बसहरूमा रहेका मेसिनका कन्ट्याक्टलेस डेबिट वा क्रेडिट कार्ड, डिजिटल वालेट र अन्य वायरलेस उपकरणहरू सिधै छोएर भाडा तिर्न सक्छन्। यस प्रणालीमा एउटै कार्ड प्रयोग गरेर थप 4 जनासम्म यात्रुको भाडा भुक्तानी गर्न सकिने सुविधा समेत उपलब्ध छ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस अधानोम गेब्रेयससले इबोला प्रकोपलाई लिएर प्रजातान्त्रिक गणतन्त्र कंगो र युगाण्डामाथि लगाइएको यात्रा प्रतिबन्ध तथा सीमानाका बन्द गर्ने निर्णयमाथि पुनर्विचार गर्न सम्बन्धित देशहरूलाई आग्रह गरेका छन्। कंगोको उत्तरपूर्वी इटुरी प्रान्तको राजधानी एवं इबोला प्रकोपको केन्द्रबिन्दु मानिएको बुनियामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महानिर्देशक टेड्रोसले यस्ता प्रतिबन्धहरूले महामारी नियन्त्रणका प्रयासहरूलाई थप जटिल बनाउने बताएका छन्। उनका अनुसार यस्ता कदमहरूले पारदर्शितामा ह्रास ल्याउनुका साथै मानवीय जीवन बचाउन आवश्यक पर्ने आपसी विश्वास समेतमा बाधा पुग्ने स्पष्ट पारेका छन्।
ओमानको समुद्री सुरक्षा केन्द्रले स्ट्रेट अफ हर्मुजमा एक शंकास्पद वस्तु फेला पारेपछि समुद्री सतर्कता जारी गरेको छ। ओमानको क्षेत्रीय जलक्षेत्रभित्र पर्ने इनसोर ट्राफिक जोनको पश्चिमतर्फ तैरिएको उक्त वस्तु माइन हुन सक्ने आशंका गरिएको छ। केन्द्रले एक विज्ञप्ति जारी गर्दै उक्त केन्द्रमा सञ्चालन हुने सम्पूर्ण नाविक, माछा मार्ने व्यक्ति तथा जहाजहरूलाई उच्च सतर्कता अपनाउन पनि आग्रह गरेको छ। विज्ञप्तिमा समुद्री मार्ग प्रयोगकर्ताहरूलाई कुनै पनि शंकास्पद वस्तुबाट सुरक्षित दूरी कायम राख्न र त्यस्ता वस्तु फेला पारेमा तत्काल सम्बन्धित निकायलाई जानकारी गराउन निर्देशन दिएको छ। विश्वव्यापी ऊर्जा ढुवानीका लागि रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिने हर्मुज जलडमरू मध्येमा सुरक्षा संवेदनशीलता बढिरहेको बेला ओमानले यस्तो चेतावनी दिएको हो। यो जलमार्ग विश्वको इन्धन आपूर्तिका लागि सबैभन्दा प्रमुख समुद्री मार्गहरूमध्ये एक मानिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 5 बजे हाम्रो यसै युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।